Hello and welcome to Himalayan Fusion. आज भने चाहिँ तपाईँहरूलाई म एउटा मल्टी डाइमेन्सन पुसअप ग्याजेटलाई लिएर आएको छु है। एमाजोनबाट मगाएको थिएँ, हिजो आएछ अनि आज मैले यसलाई ओपन गर्दैछु र यसको रिभ्यूलाई म दिन गइरहेको छु। कस्तो आएको छ, के आएको छ भन्ने कुरा है, हेर्दै गर्नुहोस् हिमालयन फ्युजन। आज आइपुगेछ मेरो यो है फोल्डेबल पुसअप बोर्ड हो। यो मेरो मल्टी डाइमेन्सनमा छ यो पुसअप बोर्डको लागि अस्ति मैले मगाएको थिएँ, आज आइपुगेछ। हेरौँ के के छ यसभित्र। केही यहाँनिर चित्रमा यो सबै दिएको छ है, डायग्रामहरू कसरी गर्नुपर्ने, के गर्नुपर्ने यसको छ यहाँ। अनि यहाँ केही ज्ञानको कुरा गरेको रहेछ। यो भइगयो। यो ह्यान्डल हो, ह्यान्डल छ यहाँनिर। यो बोर्ड हो, बोर्ड छ है। यो वासर रहेछ, कहिले लुज भयो भने हाल्ने वासर। अनि यो दुइटा ह्यान्डल छ। यसमा चाहिँ के के हुँदो रहेछ भनेर हेरौँ हामी है। ओके, फर्स्टमा रहेछ ब्याकको है, यहाँनिर ब्याकको रहेछ, ब्याक रहेछ, सोल्डर, ट्राइसेप अनि चेस्टको चारवटा वर्कआउट हुँदो रहेछ। अनि यो यसरी ब्याकको गर्दाखेरि गर्नु पर्दाखेरि लाइक this, like यहाँ र यो यिनीहरू, यो दुइटा ब्याकको लागि यहाँ छ है। यसरी गरिन्छ ब्याकको लागि। अनि सोल्डरको लागि, यो सोल्डरको लागि like this shoulder and tricep रहेछ, एउटा ट्राइसेप रहेछ लाइक this है। यसलाई नै यहाँनिर घुमाएर लाइक यो ट्राइसेपको लागि भने अनि चेस्टको लागि यहाँ रहेछ। We just have to move like this. चारवटा हामीले वर्कआउट गर्न सकिने रहेछ यसमा है। चारवटा वर्कआउट गर्न सकिने रहेछ। यो अलिकति साह्रै ओरिजिनल जस्तो चाहिँ लागेन मलाई, ओरिजिनल जस्तो लागेन। यसले 60-70 किलोको मान्छेले चाहिँ इजिली गर्न सकिन्छ, तर यो भुइँमा चाहिँ भुइँ चाहिँ अलिक फ्ल्याट हुनुपर्छ राम्रो, नभए यो फुट्ने डर हुन्छ। घाममा चाहिँ अलिकति जोगाउनु पर्छ। बोर्ड त्यति राम्रो छैन यहाँनिर, तर पनि काम चलाउँछै हुँदो रहेछ। बोर्ड त्यति साह्रो राम्रो जस्तो देखेन मैले, मलाई चाहिँ लागेन त्यति राम्रो, काम चलाउँछ र पनि ओके, राम्रै छ भनौँ है। यसको वर्कआउट पनि म तपाईँहरूलाई देखाउने छु। अहिले म यहाँनिर छु है। तपाईँले यो योगा मेट ल्याउनु भने चाहिँ एकदम योगा मेटको टक्कै साइजमा रहेछ यो चाहिँ। यो अहिले पोस्चर सोल्डरको लागि छ है, सोल्डरको लागि छ। अनि लाइकवाइज सोल्डर गर्दै गर्दा तपाईँहरूले त्यही हो, चेस्टलाई अलिक अप गर्नुहोस्, एब्डोमेन हार्ड राख्नुहोस्, अनि मसल एन्ड माइन्ड कनेक्सन छ नि, that's important हो, मसल एन्ड माइन्ड। तपाईँले सोल्डर गर्नुहुँदैछ है, लाइक तपाईँले माइन्डमा चाहिँ राख्नुहोस्, म चाहिँ सोल्डरको वर्कआउट गर्दैछु भनेर राख्नुहोस् दिमागमा है। यो पोस्चर चेस्ट अप लाइक गर्दा फुल जानुहोस् यहाँनिर, यसरी पुरा जानुहोस् अनि उठ्नुहोस् यसरी पुरा फुल गर्नु। यति आधी मात्रै जाँदा चाहिँ त्यति फाइदा हुँदैन, आधी मात्रै, यसमा पुरै तल जानुहोस्। अनि सोल्डर चाहिँ माइन्डमा राख्नुहोस् तपाईँले, like abdomen hard, chest up अनि फुल स्विङमा जानुहोस् लाइक this. तपाईँहरूले भिडियोमा देख्नुहुँदैछ होला है कहाँनिर हिट हुँदैछ भनेर। जब तपाईँले मसल एन्ड माइन्ड कनेक्सन राख्नुहुन्छ त्यहाँबाट चाहिँ अलिक तपाईँहरूलाई फाइदा हुन्छ। मसल माइन्ड बिना गऱ्यो भने चाहिँ त्यो फ्यातिलो प्रकारले गऱ्यो भने चाहिँ त्यति रिजल्ट राम्रो आउँदैन। जब मसल एन्ड माइन्ड चाहिँ कनेक्ट गर्न सक्नुभयो भने चाहिँ it gives a good result. अहिले यो मेरो पोजिसन चेस्टको लागि छ। अन्त हुन त यो अरू घरमा नै गर्दा पनि हुन्छ, भुइँमा नै गर्दा पनि हुन्छ है, सिटिङ पोजिसन हुन्छ। तर पनि यो छ भने चाहिँ अलिकति जाँगर पनि चल्छ, तपाईँहरूलाई अलिकति हेल्प पनि हुन्छ है। अनि हामीले कतिकोमा राख्नुपर्ने यो, किन यो चाहिँ एक्ज्याक्टली यो उनीहरूले एक्ज्याक्ट पोजिसनमा बनाएर दिएको छ नि त, त्यसै गर्दा अलिकति हेल्प हुन्छ यसले गर्दाखेरि चाहिँ। अनि चेस्टको पोजिसन छ। तर यो गर्दा गर्दा एउटा कुरा चाहिँ ध्यानमा राख्नुपर्ने के छ, मसल माइन्डको कम्बिनेसन चाहिँ तपाईँहरूले बनाइराख्नुपर्छ। जब मसल माइन्ड छैन भने।
चाहिँ we useless हो यो गरेको नगरेको। अनि मसल माइन्ड चाहिँ गर्नु छ, हेरौँ कस्तो छ। यो चेस्टको लागि हो यो। ओके, जुन चाहिँ चेस्ट छ तपाईँहरू, यो चेस्ट चाहिँ टक्क यहाँनिर बोटमा जानु सक्नुभयो भने चाहिँ बेस्ट हो। Like this. यो गर्दै गर्दा चाहिँ तपाईँहरू चाहिँ जब यो पोजिसनमा जानुहुन्छ नि, स्ट्रेट राख्नुहोस्, चेस्ट अलिक अगाडि लाइक this. यो तपाईँ एब्डोमेन हार्ड गर्नुहोस्, कडा राख्नुहोस् एब्डोमेनलाई, हात राख्नुहोस् सिधा खुट्टा, चेस्ट अलिक अगाडि, एब्डोमेन कडा हार्ड गर्नुहोस्, abdomen like this, like this. अब यो गर्दै गर्दाखेरि तपाईँको याद भइहाल्छ कसरी गर्नु भने। सब आफ्टर हिटमा जाँदैछ यो है अहिले। अन्त यसमा नि मेन कुरा त्यही हो, मसल एन्ड माइन्ड कनेक्सन। जबसम्म मसल एन्ड माइन्ड कनेक्सन बनाउनु सक्नुहुन्न तबसम्म चाहिँ it won't gives a good result. तपाईँले एक महिना गर्नुहोस्, त्यो फ्यातुलो प्रकारले गर्नुहोस् र 15 दिन गर्नुहोस् मसल एन्ड माइन्ड कनेक्सनमा। अनि त्यो एक महिनाभन्दा बेसी चाहिँ 15 दिनले it gives a good result है। तर मसल एन्ड माइन्ड कनेक्सन चाहिँ हुनु पऱ्यो। यहाँनिर चाहिँ लाइक चेस्ट अप अनि एब्डोमेन है, हात राख्नुहोस् अनि यसरी फुल जानुहोस्, फुल स्विङमा, आधी गयो भने हुँदैन, पुरै जानुहोस्। तपाईँलाई भिडियोमा देख्नु हुँदैछ होला कहाँनिर कुन चाहिँ मसल हिट हुँदैछ भनेर। अनि हेर्नुहोस्, तपाईँहरूले अब फर्स्ट फर्स्टमा जाँदाखेरि 8 ताल, 10 ताल, 15 तालसम्म जानुहोस् तपाईँहरूले रेपिटेसन है। 3 सेट गर्नुहोस् अनि बढाउँदै गयो भने हुन्छ त्यहाँबाट। एटलिस्ट 3 सेट चाहिँ गर्नुहोस् एउटा मसल्सले 3 सेट मात्रै। तपाईँहरूले फर्स्ट टाइम गर्नुहोस् भने 2 सेट जाँदा हुन्छ, 8 8 टाइम्स 2 सेटको जाँदा हुन्छ है। यसरी जानुहोस्, तपाईँले कति सक्नुहुन्छ भने मिनिमम भन्दा पनि एकदम म्याक्सिमम् जाने कोसिस गर्नुहोस्। बिगिनर हुनुहुन्छ भने पनि एउटा 8 ताल चाहिँ पुऱ्याउँछु पुऱ्याउँछु, 8 ऱ्याप चाहिँ गर्छु गर्छु, अनि 2 सेट गर्छु गर्छु भनेर सोच्नुहोस्। त्यही अनुसारले तपाईँले डेली बढाउँदै जानुभयो भने चाहिँ it gives a good result and quick result हुन्छ है। मसल्स एन्ड माइन्ड कनेक्सन चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो अहिले चेस्टको पोजिसनमा छ है, चेस्टमा छ, चेस्ट गर्न लागेको छु म। अनि चेस्ट गर्दा पनि तपाईँले त्यही हो, चेस्ट अप हुनुपर्छ तपाईँहरूले। अनि यो कोरलाई हार्ड गर्नुहोस् है, एब्डोमेनको हार्ड गर्नुहोस्। अनि बसेर चेस्ट अप गरेर सिधा यस्तो यस्तो हुन, अलि यस्तो यस्तो गर्छ यसो गर्छ त्यो होइन, ठिकै सिधा बस्नुहोस्। अनि माइन्ड एन्ड मसल कनेक्सन है, कनेक्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट। ठक्क गर्नुहोस् सिधा, बिस्तारै गर्नुहोस् तल, यसरी माथि फुल स्विङमा जानुहोस्, हाफ होइन है, पुरै लाइक this. Okay, तपाईँले अन्त यहाँनिर म्याक्सिमम् जाने कोसिस गर्नुहोस्, सकेन भने 8 टाइम्स चाहिँ 8 ऱ्याप चाहिँ गर्नुहोस् अनि 2 सेट गर्छु भनेर सोच्नुहोस्। Muscle and mind connection important हो, त्यो चाहिँ तपाईँहरूले बनाइराख्नुहोस्। फ्यातुलो प्रकारले गऱ्यो भने चाहिँ के हुन्छ भने हुन त हुन्छ, तर it gives very late result है। छिटो रिजल्टको लागि चाहिँ माइन्ड एन्ड मसल्स कम्बिनेसन चाहिँ एकदम राख्नुहोस्। तपाईँले राखेर गर्नुभयो भने चाहिँ it gives a good result and quick result है। अनि यो म पनि डेली गर्ने कोसिस गर्छु आजदेखि। I'm just trying to workout है। हेरौँ, हेर्दै गर्नुहोस् हिमालयन फ्युजन।